नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले चाहिँ अक्टोबर इन्टेकको इन्क्वायरी कल स्टार्ट भएको त भन्ने बारे चाहिँ एउटा सानो अपडेट भिडियो लिएर आइसकेका छौँ। र अझैसम्म चाहिँ अक्टोबर इन्टेकको इन्क्वायरी स्टार्ट भएको छैन। इन्क्वायरी चाहिँ कति बेला स्टार्ट हुन्छ त भन्दाखेरि इन्क्वायरी स्टार्ट हुने भनेको चाहिँ खासमा सिओए आउन एक महिना बाँकी छ भन्ने टाइममा चाहिँ बल्ल इन्क्वायरीहरू स्टार्ट हुन्छ र सिओए आउनुभन्दा पहिलाको हप्तासम्म चाहिँ हजुरहरूलाई इन्क्वायरी कल आउन सक्ने सम्भावना चाहिँ हुन्छ। भनेपछि इन्क्वायरी स्टार्ट हुने भनेको चाहिँ सिओए आउन एक महिना बाँकी छ भन्दाखेरिदेखि सिओए आउनुको एक दुई दिन अगाडिसम्म पनि कल आउन सक्छ है। भने अक्टोबर इन्टेकको इन्क्वायरी कल चाहिँ हजुरहरूलाई विशेष गरी जुलाईमा चाहिँ आउन सुरु गर्छ। जुलाईमा भन्दाखेरि चाहिँ जुलाईदेखि आउन सुरु गर्ने हुन्छ र हजुरहरूलाई इन्क्वायरी कल आउनुभन्दा पहिला हजुरहरूको कन्सल्टेन्सीमा चाहिँ इन्क्वायरी लेटरहरू आएको हुन्छ, इन्क्वायरी पेपर आएको हुन्छ र त्यो इन्क्वायरी पेपर आयो भने चाहिँ बल्ल हजुरहरूको इन्क्वायरी कल आउने सम्भावना छ भन्ने चाहिँ त्यहाँबाट बुझिन्छ है। र हजुरहरूलाई अझसम्म पनि आफ्नो कन्सल्टेन्सीले इन्क्वायरी पेपर दिएको छैन भने चाहिँ हजुरहरूले त्यहाँदेखि माग्न सक्नुहुनेछ र त्यो इन्क्वायरी पेपर पाइसकेपछि बल्ल हजुरहरूको चाहिँ इन्क्वायरी कल आउने हुन्छ। इन्क्वायरी कलमा चाहिँ हजुरहरूलाई हजुरको घरको अभिभावक जसले स्पोन्सर गरेको छ अभिभावकलाई अथवा डाइरेक्ट हजुरलाई कल आउन सक्छ। र यदि हजुरको अभिभावकलाई कल आयो भने चाहिँ इन्क्वायरीमा नेपालीमा प्रश्नहरू सोधिन्छ भने यदि हजुरलाई कल आयो भने चाहिँ जापानिजमा प्रश्नहरू सोधिन्छ। र प्रश्नमा सोधिने कुराहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हजुरहरूलाई हजुरको परिवारको इन्कमहरू के छ कसो छ भनेर सोध्छ। अनि अर्को कुरा भनेको तपाईँले कति जापानिज भाषा पढ्नुभयो भनेर सोध्छ। अनि तपाईँको परिवारमा के को खेती गर्नुहुन्छ, जो जापानमा डकुमेन्ट बनाएर पठाउनु भएको छ त्यही अनुसारले चाहिँ हजुरहरूले त्यसको जवाब दिनुपर्ने हुन्छ। र हजुरको जुन गाक्कोको फी छ त्यो चाहिँ कति हो भनेर चाहिँ हजुरलाई क्वेसन गर्ने गर्छ। किनकि इन्क्वायरी भनेको तपाईँको गाक्कोबाट आउने होइन, इन्क्वायरी भनेको इमिग्रेसनदेखि आउने हो। त्यो भएर चाहिँ तपाईँको गाक्कोको फी कति छ, अनि तपाईँको होस्टेलको फी कति छ, अनि तपाईँले यति फी तिर्न सक्नुहुन्छ अथवा तपाईँको अभिभावकले यति फी तिर्न सक्नुहुन्छ कि नै, अनि तपाईँको परिवारको वार्षिक आम्दानी कति छ भनेर चाहिँ त्यो डकुमेन्ट अनुसारले चाहिँ सबै कुरा सोध्छ है। र अनि अर्को कुराहरू भनेको चाहिँ ब्याङ्कको बारेमा ब्याङ्कको डिटेल्सहरू पनि सोध्छ। हजुरको जुन फाइनेन्सियल इन्कमहरू चाहिँ जुन ब्याङ्कमा छ अथवा जुन सहकारीमा छ त्यसको डिटेल्सहरू, त्यसको खाता नम्बर कति हो र तपाईँको बाबाको फोन नम्बर कति हो, यो सबै कुराहरू चाहिँ जापानिजमा हजुरहरूलाई सोध्छ। हजुरहरूमा कल आयो भने यदि घरको अभिभावकलाई कल आयो भने चाहिँ उहाँहरूलाई चाहिँ नेपाली भाषामै क्वेसनहरू गर्ने गर्दछ। र त्यो कारणले गर्दाखेरि चाहिँ एउटा हजुरहरूलाई कल आउने जस्तो चान्सेस छ भने के यदि के हुन्छ भन्दाखेरि जापानको इन्क्वायरी कल भनेको सबैलाई आउने गर्दैन र कसै कसैलाई आउने हो। र यदि हजुरहरूको इन्क्वायरी कल आउने चान्सेस छ भने कन्सल्टेन्सीलाई सोधेर चाहिँ हजुरहरूले एउटा पेपर, एउटा इन्टरभ्यूको लागि चाहिँ इन्क्वायरीको पेपर पाइन्छ जसमा तपाईँको पुरै डिटेल्सहरू लेखेको हुन्छ, तपाईँको ब्याङ्क डिटेल्सहरू, तपाईँको फोन नम्बरहरू, तपाईँको बाबाको फोन नम्बरहरू र एकाउन्ट नम्बरहरू, यति पैसा स्कुलको, यति पैसा होस्टेलको, यति पैसा चाहिँ तपाईँको फाइनेन्सियल इन्कममा सेभिङ छ, यो सबै कुराहरू भएको चाहिँ एउटा इन्क्वायरी पेपर पाइन्छ। त्यो इन्क्वायरी पेपर अनुसारले चाहिँ तपाईँले चाहिँ हेरेर उत्तर दिन सक्नुहुनेछ र त्यो कुरालाई चाहिँ हजुरहरूले आफ्नो कन्सल्टेन्सीसँग मागेर चाहिँ इन्क्वायरीको लागि तयारी गर्न सक्नुहुनेछ। र इन्क्वायरी कल भनेको चाहिँ सिओए आउनुभन्दा एक महिना अगाडि चाहिँ आउने गर्दछ भने सिओए चाहिँ कहिले आउँछ त भन्दाखेरि चाहिँ सिओए भनेको चाहिँ हजुरको इन्टेकभन्दा दुई महिना अगाडि आउने गर्दछ सिओए चाहिँ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। ल त आजको लागि भिडियो यति नै। यदि हजुरहरू पहिलोपटक हाम्रो च्यानलमा आउनुभएको छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै फेसबुक पेजमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। जुन रुटिन अफ जापानिज स्टडी हाम्रो फेसबुक पेज छ, त्यहाँ गएर पनि हजुरहरूले फलो गरेर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, क्वेसनहरू सोध्न सक्नुहुन्छ भने यसरी कमेन्टमा पनि क्वेसनहरू सोध्न सक्नुहुनेछ, जहाँ चाहिँ हामीले रिप्लाई दिनेछौँ र भिडियो बनाउनु पर्ने अवस्थाको क्वेसनहरू आयो भने चाहिँ भिडियो बनाएर पनि जवाब दिनेछौँ। धन्यवाद।